मण्डली स्वास्थ्य हुनको लागि र वृद्धि हुनको लागि अघि पाँचवटा क्षेत्रहरूमा हामीले विशेष ध्यान दिनुपर्छ मण्डलीले है। मण्डली बलियो हुनको लागि यी क्षेत्रहरू नभई नहुने कुराहरू हुन्। अनि जब मण्डलीमा यी कुराहरू हुन्छन् तब त्यसपछि बल्ल मण्डली सुदृढ हुन्छ, बलियो हुन्छ, पाको हुन्छ, एकदमै जोसिलो हुन्छ, परमेश्वरको काम हुन्छ, परमेश्वरले मानिसलाई थपिदिनुहुन्छ। अनि पाँचवटा क्षेत्रहरू मैले तपाईँलाई अस्ति बताएको थिएँ। सङ्गतिद्वारा मण्डली वृद्धि पहिलो कुरा है, के रहेछ? सङ्गतिद्वारा मण्डली वृद्धि। दोस्रो कुरा चाहिँ चेलापनद्वारा मण्डली वृद्धि। तेस्रो आराधनाद्वारा मण्डली वृद्धि। अनि चौथो सेवकाईद्वारा मण्डली वृद्धि र पाँचौँ सुसमाचारद्वारा मण्डली वृद्धि। पाँचवटा कुराहरू मण्डलीमा हुन आवश्यक छ है। हामी मण्डलीमा छौँ, प्रभुको मण्डलीमा परमेश्वरले चाहिँ हामीलाई यहाँ ल्याउनु भएको छ। यस ठाउँमा हामीहरू चाहिँ यी क्षेत्रहरूमा है हामीले चाहिँ रहेर आफ्नो वरदानहरू चलाउनको लागि, परमेश्वरले दिनुभएको खुबीहरू, हामीलाई ट्यालेन्टहरू चलाउनको लागि र साथसाथै मण्डलीमा सँगसँगै बढ्नको लागि हामीले चाहिँ यी कुराहरू गर्नुपर्छ। आज बिहान मैले यसो विचार गर्दै थिएँ, आज बिहान वचनको सम्बन्धमा, अनि मलाई ठ्याक्क एउटा याद आयो। कहिले कहिले हामीले चाहिँ बारीमा चाहिँ हामी तरकारीहरू लगाउँछौँ, खुर्सानी लगाउँछौँ, बिरुवाहरू लगाउँछौँ होइन, सागहरू लगाउँछौँ। अनि सबै सागहरू एकैचोटि बराबर रूपमा बढ्दैन है। खुर्सानीको बिरुवा लायो, सँगसँगै उत्रै उत्रै हुँदैन, सानो ठुलो हुन्छ होइन। सिमीको बेर्ना लगायो बारीमा है, एउटा सिमी चाहिँ माथि हक पुरा चाहिँ हल्केर चाहिँ बढेर जान्छ, अर्को तल रहन्छ। अनि त्यो चाहिँ मलाई यस्तो विचार आयो, हाम्रो मण्डली त्यस्तो हुनु हुँदैन। हाम्रो मण्डली सँगसँगै बढ्ने, हाम्रो मण्डली सँगसँगै हिँड्ने, सँगसँगै जिउने, सँगसँगै आराधना गर्ने, सँगसँगै प्रचार गर्ने र सँगसँगै हामीले चाहिँ सेवाकाई पनि गर्ने है। हाम्रो मण्डली त्यस्तो हुनुपर्छ। पहिलो कुरा चाहिँ सङ्गतिद्वारा मण्डली वृद्धि, दोस्रो कुरा चेलापनद्वारा मण्डली वृद्धि, चौथो कुरा आराधनाद्वारा मण्डली वृद्धि। म तपाईँलाई आराधनाको बारेमा अस्ति नै दुई हप्ता लाएर भनिसकेको छु। चौथो कुरा सेवकाईद्वारा मण्डली वृद्धि, दोस्रो चेलापनद्वारा है, माफ गर्नुहोस् मैले बिर्स्यो। पाँचौँ कुरा चाहिँ सुसमाचारद्वारा मण्डली वृद्धि। आज हामी चाहिँ सङ्गतिको कुरा हेर्नेछौँ। पहिलो एक नम्बरको कुरा है, सङ्गतिद्वारा मण्डली बलियो हुने कुरा, सङ्गतिद्वारा मण्डली वृद्धि हुने कुरा, सङ्गतिद्वारा चाहिँ हामीहरू सँगसँगै बढ्ने कुरा, कसरी हामी चाहिँ सङ्गतिमा हामी रहनुपर्छ, हाम्रो सङ्गति कस्तो चाहिँ एउटा एकदमै आदरणीय सङ्गति हुनुपर्छ, एउटा चाहिँ साँचो सङ्गति हुनुपर्छ, साँचो सम्बन्ध हुनुपर्छ भन्ने बारेमा हामीले आज हेर्नेछौँ। आउनुहोस् हामी चाहिँ अब बाइबलबाट हेर्नेछौँ। प्रेरितको पुस्तक 2 अध्यायको 41देखि तल 47सम्म हामी हेर्नेछौँ। प्रेरितको पुस्तक 2 अध्याय 41देखि 47सम्म। We will be reading from the books of Acts 2:41 through 47. पाउनुभयो? म पढिदिइहाल्छु है छिटो छिटो, हाम्रो समय अलिक गइसकेको छ, त्यसले गर्दाखेरि छिटो छिटो गर्नुपर्ने भएको छ। 41 पदमा, तब जस जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए है। यो जब चाहिँ परमेश्वरको आत्मा उनीहरूमा चेलाहरूमा आउँछ अनि उनीहरूले चाहिँ सुसमाचार सुनाउँछ है, अनि त्यसपछि परमेश्वरले चाहिँ 3000 जना, एक दिनमा 3000 जना थपिदिनु भयो। 42 पदमा तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका कामहरू र चिन्हहरू भए। विश्वास गर्ने जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्नो सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो ती सबैलाई बाँडिदिन्थे। तिनीहरू एकै मनका भए मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूको शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो।
यो पाँचवटा कुरा मैले तपाईँलाई बताएको थिएँ होइन। पाँचवटा कुरा चाहिँ यही छ। विशेष गरेर 42 41 पददेखि लिएर 47मा हामीले पढ्यौँ, त्यही नै कुरा लेखेको छ है। हाम्रो सङ्गति है, सङ्गति भनेको चाहिँ मैले तपाईँलाई त्यहाँ चित्र पनि बनाएको छु, क्रुस बनाएको छु होइन। हाम्रो सङ्गति हामीले यसरी हात उ गर्छौँ होइन, यसरी यसो गर्दाखेरि क्रुसको चिन्ह बनाउँदाखेरि यता हेर्नुहोस् त यहाँ सबैले, मेरो क्रुसको चिन्ह बनाउँदाखेरि हामीले चाहिँ दायाँ बायाँ को छ मेरो साथीहरू, मेरो मित्रहरू, मेरा चाहिँ दाजुभाइहरू है को हुनुहुन्छ, उहाँहरूसँगको सङ्गति। अनि अर्को चाहिँ हो परमेश्वर, क्रुसको चिन्ह गर्दाखेरि माथि परमेश्वरसँगको सङ्गति। दुवै कुरा आवश्यक छ है। माथि परमेश्वरसँग पनि हाम्रो सम्बन्ध उत्तिकै राम्रो हुनुपर्छ, बलियो हुनुपर्छ, नजिक हुनुपर्छ। हाम्रो सम्बन्ध एक अर्कासँग पनि त्यतिकै राम्रो, बलियो, घनिष्ठ हुनु आवश्यक छ, स्वास्थ्य सङ्गति हुनु आवश्यक छ है। हामीले कहिले पनि परमेश्वरलाई चाहिँ मात्रै हामीले सङ्गति गर्ने, मानिसहरूलाई हामीले चाहिँ वास्ता नराख्ने, उनीहरूलाई हामीले चाहिँ उनीहरूसँगको सम्बन्धमा हामी चाहिँ जहिले पनि टाढिने। अनि यसरी चाहिँ सङ्गति, असल सङ्गति जो मण्डलीमा चाहिँ चाहिन्छ, जो परमेश्वरले चाहिँ बनाउनु भएको हो, जो परमेश्वरले त्यसको लागि चाहिँ हामीलाई बोलाउनु भएको हो, त्यो सङ्गति हुन सक्दैन। त्यस कारणले गर्दाखेरि सङ्गतिको लागि परमेश्वरसँग माथि पनि चाहिन्छ हाम्रो सम्बन्ध र मानिसहरूसँग पनि उत्तिकै चाहिन्छ होइन। ग्रिक शब्द जुन चाहिँ सङ्गति लेखिएको छ, त्यो शब्द चाहिँ कोइनोनिया रे है। कोइनोनिया भन्ने शब्द चाहिँ ग्रिक शब्द हो। अनि त्यसको अर्थ चाहिँ त्यहाँनिर तलपट्टि छ, एउटै आत्मिक उद्देश्य भएका मानिसहरू है। हामीहरूको उद्देश्य एउटै छ, परमेश्वरको प्रशंसा गर्ने, परमेश्वरलाई आराधना गर्ने, मण्डलीमा चाहिँ आउने, सँगसँगै मिलेर सेवकाई गर्ने, सँगसँगै मिलेर आराधना गर्ने र परमेश्वरलाई उचाल्ने होइन। एउटाले अर्कालाई पनि साहस दिने, एउटाले अर्कालाई पनि उत्साह दिने, एउटाले अर्कालाई चाहिँ एकदमै खाँचोमा परेकोहरूलाई सहायता गर्ने। हाम्रो उद्देश्य चाहिँ यो हुनुपर्छ, एउटै आत्मिकी उद्देश्य है। कोइनोनियाको अर्थ हो एउटै आत्मिकी उद्देश्य, एउटै मन, एउटै विचार है। हो, हाम्रो विचारहरू फरक छ, तर जब परमेश्वरको कुरा आउँछ, जब चाहिँ मण्डलीको कुरा आउँछ, हाम्रो विचार परमेश्वरको लागि हुनुपर्छ, हाम्रो विचार मण्डलीको लागि है। जब जब चाहिँ हाम्रो विचार चाहिँ मेरो लागि भनेर आउँछ नि, अनि त्यहाँनिर दुई मतको कुराहरू आउँछ, त्यहाँ चाहिँ विभाजनको कुराहरू आउँछ। तर जब जब हामीले चाहिँ हाम्रो मण्डली, मेरो होइन हाम्रो मण्डली, मेरो परमेश्वर होइन हाम्रो परमेश्वर भन्छौँ, अनि परमेश्वरको अचम्मको काम चाहिँ मण्डलीमा हुन्छ। अर्को कुरा हो सँगसँगै मिलेर ख्रीष्टलाई उचाल्नु, प्रशंसा गर्नु है। हामीले भर्खरै पढेको खण्डमा देख्यौँ कि उनीहरूको आत्मिक उद्देश्य एउटै थियो। मन्दिरमा उनीहरू भेला हुन्थे दिनदिनै है, प्रार्थनामा लागिरहन्थे, सङ्गतिमा लागिरहन्थे, अगुवाहरूको शिक्षामा लागिरहन्थे, अनि सँगसँगै मिलेर रोटी भाँच्ने काम गर्थे, खानेकुराहरू सँगसँगै है, खाने, बस्ने, पिउने, एउटाले अर्काको आवश्यकतामा सहायता गर्ने, खाँचोमा परेकोहरूलाई चाहिँ हामीले दिने। त्यो चाहिँ अघिको हामीले चाहिँ सुरुको मण्डलीमा त्यो कुराहरू थियो। अनि अर्को एउटा त्यसको अर्थ हो, कोइनोनियाको अर्को अर्थ हो चाहिँ एकले अर्कालाई बनाउने है। कोही चाहिँ अघि मैले भने बारीमा साग लगाउँदाखेरि कुनै साग एकदम हर्लक्क बढेर आउँछ, अर्को बढ्न सक्दैन। त्यस्तो नबढेकाहरूलाई हामीले बिस्तारै उचाल्ने, उनीहरूलाई बनाउने, उनीहरूलाई उत्साह दिने, उनीहरूलाई सुधार गर्ने, उनीहरूको वास्ता गर्ने, उनीहरूको हेरचाह गर्ने, एउटाले अर्कालाई बनाउनु है, कोइनोनियाको अर्थ। र अर्को कुरा हो एउटाले अर्कोको खाँचोलाई पुरा गर्ने है। त्यहाँनिर लेखेको छ उनीहरूले चाहिँ आफ्नो मालमत्ताहरू बेचिकन है, जसलाई जे कुराको खाँचो पर्थ्यो उनीहरूले दिन्थे है, दिन्थे, खाँचो पुरा गर्ने, दिने है। दिनको लागि अलिकति हाम्रो सम्बन्ध चाहिँ राम्रो हुनैपर्छ है। हाम्रो जब सम्बन्ध राम्रो हुँदैन, एकले अर्कोलाई दिनलाई हामीले सक्दैनौँ, गाह्रो हुन्छ है। मलाई चाहिँ अब चाहिँ कोही एकजना भाइले आएर चाहिँ मलाई $10,000 दिनुहोस् भन्यो भने मैले हतारपतार दिन सक्दिनँ। तर जब त्यो भाइ र मेरो सम्बन्ध एकदमै नजिक छ, घनिष्ठ छ, मैले भाइलाई चिन्छु, भाइले मलाई चिन्नुहुन्छ, उहाँको आनी बानी थाहा हुन्छ मलाई, उहाँ भाइलाई पनि मेरो आनी बानी थाहा हुन्छ, म प्रतिको भरोसा बढेर आउँछ, यो मान्छेले फिर्ता पैसा लग्यो भने फिर्ता दिन्छ भनेर जब त्यो भरोसा चाहिँ हुन्छ नि मनमा, त्यसपछि दिनलाई गाह्रो हुँदैन। अनि त्यो हुनको लागि के गर्नु पर्यो? हाम्रो सङ्गति बलियो हुनु पर्यो, हाम्रो सम्बन्ध घनिष्ठ हुनु पर्यो। मलाई याद छ, 4-5 वर्ष पहिला अगाडि नेपालमा मेरो जेठानले चाहिँ गाडी किन्नेवाला भनेर उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। पैसाहरू चाहिँ उहाँलाई खाँचो परेको थियो। मैले राजु दाइलाई भने, उहाँ माफ गर्नुहोस् है, यो मैले उ गरेर उहाँलाई के अरे केही खसाल्नलाई त होइन, तर राम्रो कुराको लागि मैले भनेको, राम्रो उदाहरणको कुरालाई भनेको। भने मलाई चाहिँ 2-4 हजार रुपियाँ दिनुहोस् त, मलाई उहाँ नेपालमा जेठानलाई पैसा चाहिएको। उहाँले केही पनि उ गर्नु भएन है, यताउता केही विचार गर्नु भएन, हुन्छ भाइ भइहाल्छ नि, लैजानुहोस्, सजिलै उहाँले हुन्छ भन्नुभयो। खुसी लाग्यो एकदम। अनि हाम्रो सम्बन्ध यस्तो खालको सम्बन्ध हुनुपर्छ। उहाँले मलाई तुरुन्तै भरोसा गर्नुभयो है, अनि मैले पनि उहाँको भरोसालाई टुटाइनँ है, धोका दिएन। अनि त्यस्तो धेरै उदाहरणहरू मण्डलीमा छ है, दिने एउटाले अर्कालाई सहायता गर्ने खाँचोमा परेकोहरूलाई। कोइनोनियाको अर्थ के रहेछ? एउटै आत्मिक उद्देश्य भएको मानिसहरू हामीहरू सँगसँगै ख्रिस्टलाई उचाल्ने, एउटाले अर्कालाई बनाउने र अर्काको खाँचो पुरा गर्ने। यो चाहिँ सबै के हो? सङ्गति हो। सङ्गति भनेको चाहिँ हप्तामा एकचोटि या भेला हुने मात्र होइन रहेछ। के रहेछ? हामी एउटै आत्मिक उद्देश्य लिएर मण्डलीमा भेला हुने, मण्डलीको दर्शन, प्रभुको आज्ञालाई पालना गर्ने, सँगसँगै मिलेर आराधना गर्ने, प्रशंसा गर्ने, जसलाई चाहिँ अलिकता आवश्यकता परेको छ, जो चाहिँ अलिकता विश्वासमा कमजोर छ, त्यस्ताहरूलाई फेरि सिकाउने, शिक्षा दिने, सल्लाह दिने, उनीहरूलाई बनाउने, उनीहरूलाई उचाल्ने। र अर्को कुरा हो है, हामी चाहिँ कसैले चाहिँ राम्रो काम गर्छौँ, कसैले गर्दैन, अब अलिक ठिकठिकै काम गर्छौँ, कसैसँग पैसा हुन्छ, कसैसँग हुँदैन। अनि हामीसँग भएको सिपहरू, हामीसँग भएका खुबीहरू, हामीहरूसँग भएका ज्ञानहरू, साथसाथै रुपियाँ पैसा अरू भौतिक सामानहरू पनि हामी सहायता गर्न सक्छौँ। यहाँको अमेरिकनबाट हामीले धेरै कुरा सिक्न सक्छौँ है। उहाँले हामीलाई धेरै सहायता गर्नुहुन्छ। यो भवन पनि हामीले सित्तैमा दिनुभएको छ उहाँले है। हामीले यहाँको बिजुली बत्तीहरू चलाउँछौँ, यो भवन चलाउँछौँ है। त्यो चाहिँ के हो? सङ्गतिको कारणले गर्दाखेरि। परमेश्वरमा उहाँले बुझ्नुभएको छ कि हामीहरूको उद्देश्य एउटै हो, हामीहरूको अन्तिम गन्तव्य स्थान एउटै हो, हामीहरूको लक्ष्य एउटै हो भनेर। अर्को हामी उसमा जानेछौँ स्लाइडमा। क्रिस्चियन सङ्गति जहिले पनि ख्रिस्टद्वारा सुरु हुन्छ है। ख्रिस्ट र परमेश्वरसँग र एक अर्का अथवा चाहिँ विश्वासीहरूसँग है। विश्वास गर्नु अगाडि हामी कहाँ कहाँ छरिएर बसेका थियौँ, है, छरपष्ट भएर बसेका थियौँ है। परमेश्वरले हामीलाई किन्नुभयो, हामीलाई आफ्नो मण्डलीमा बोलाउनु भयो, अनि आफ्नो राज्यमा ल्याउनु भयो, मण्डलीमा राख्नु भएको छ। म चाहिँ उहाँ नेपालमा पोखरामा चाहिँ विश्वास गरेको मान्छे यहाँ आएर ओमामा आएर चाहिँ तपाईँहरूसँग सङ्गति गर्न पाएको छु है। तपाईँहरू चाहिँ विभिन्न क्याम्पमा हुनुहुन्थ्यो, विभिन्न मण्डलीमा हुनुहुन्थ्यो, अहिले यहाँ आएर हामी चाहिँ फेरि सँगसँगै सङ्गति गर्न पाएका छौँ। के को कारणले गर्दाखेरि? ख्रिस्ट येशूमा भएको विश्वासको कारणले गर्दाखेरि, ख्रिस्ट येशूले दिनुभएको उद्धारको कारणले गर्दाखेरि, ख्रिस्ट येशूले दिनुभएको मुक्तिको कारणले गर्दाखेरि हामीले सँगसँगै यहाँ भएका थियौँ। नत्र भने मैले तपाईँलाई चिन्ने थिएन है, तपाईँले मलाई चिन्नुहुन्थेन, एकले अर्कालाई राम्रोसँग पनि चिन्थेन होला, राम्रोसँग भेट पनि हुन्थेन होला। तर ख्रिस्टले दिनुभएको उद्धार, उहाँको मुक्ति, उहाँको नयाँ जीवनले गर्दाखेरि हामीले फेरि कसरी है, को कहाँको के कसो हामी फेरि पनि यहाँ आएर भेला हुन पाएका छौँ। त्यो चाहिँ ख्रिस्ट येशूद्वारा सुरु भएको। अनि त्यो सङ्गति चाहिँ परमेश्वरसँग र एक अर्कासँग, विश्वासीसँग हाम्रो सङ्गति। म चाहिँ तपाईँहरूलाई सङ्गतिको बारेमा बोल्दै रहेको छु है। हुन्छ, अर्को स्लाइडमा हामी जानेछौँ। परमेश्वरसँग हाम्रो सङ्गति ख्रिस्टले दिने उद्धारबाट है सुरु हुन्छ। जब हामीले चाहिँ नयाँ जीवन पायौँ, हामीले चाहिँ नयाँ आशा पायौँ है। दाउदले भनेको छ कि उहाँले मलाई सत्यनाशको खाडलबाट निकालेर र दलदली हिलोबाट निकालेर चट्टानमाथि राख्नुभयो है, र मलाई मेरो मुखमा एउटा जिब्रो, मेरो जिब्रोमा एउटा नयाँ गीत हालिदिनु भयो। त्यो गीत हो हाम्रो परमेश्वरको स्तुति है, हाम्रो परमेश्वरको स्तुति पावलले भन्छ। अनि दाउदले भन्नुहुन्छ, अनि परमेश्वरले है जुन हाम्रो जुन सङ्गतिको लागि तपाईँ र मलाई किन्नु भएको छ, आफ्नो छोराको रगतको मोल तिरेर है किन्नु भएको छ। यसको मतलब चाहिँ हामीहरूको जीवन चाहिँ बहुमूल्य छ है, सित्तैमा किनेको होइन हामी, हाम्रो अर्थ छ, हाम्रो भ्यालु छ, हाम्रो मूल्य छ। अनि त्यो मूल्य चाहिँ ख्रिस्टले त्यो क्रुसमा रगतद्वारा हामीलाई चाहिँ किन्नु भएको छ है। त्यही क्रुसको कारणले गर्दाखेरि, क्रुसको कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मेरो सम्बन्ध चाहिँ फेरि नयाँ मिलापमा गाँस्नु भएको छ है। त्यसले गर्दाखेरि त्यही क्रुसले गर्दाखेरि परमेश्वरसँगको हाम्रो सम्बन्ध पनि बनेको छ। त्यही क्रुसको कारणले गर्दाखेरि तपाईँ र मेरो सम्बन्ध पनि फेरि बनेको छ। जुन क्रुसलाई हेरेर हामी चाहिँ विश्वास गरेका छौँ, जुन क्रुसमा चढ्नुभएको येशू ख्रीष्टलाई हेरेर हामी विश्वास गरेका छौँ, त्यो कारणले गर्दाखेरि हामी विश्वास गर्नेहरू हामी एउटै भएका छौँ, हामी सङ्गतिमा आएका छौँ। अनि त्यसको साथसाथै त्यही विश्वासले गर्दाखेरि हामी फेरि परमेश्वरसँग तपाईँ र मेरो सम्बन्ध, परमेश्वरसँग आफ्नो आफ्नो व्यक्तिगत सम्बन्ध फेरि पनि के भएको छ, कायम भएको छ। अनि त्यसले गर्दाखेरि त्यो उद्धार, त्यो मुक्तिलाई धन्यवाद दिएर है हामीले चाहिँ पापमय जीवन नजिउने है। हामी सबैको चाहना हुन्छ कि परमेश्वरको विरुद्धमा काम नगर्ने है, तर कहिले कहिले हामीले हाम्रो मन चाहिँ अलिकति, शरीर अलिकति चाहिँ कमजोर छ, त्यसले गर्दाखेरि परमेश्वरको विरुद्धमा काम गरिहाल्छौँ। तैपनि है हो हामीमा कमजोरीपना छ, हामीले पाप गर्छौँ, हामीले भुल गर्छौँ, परमेश्वरसँग पुनः हामीले तुरुन्तै के गर्ने, सम्बन्धलाई फेरि कायम गर्ने, पश्चाताप गर्ने, पापमय जीवन नजिउनलाई परमेश्वरसँग सहायता माग्ने, प्रण गर्ने है, अनि नुन र ज्योति हुने, अनि पश्चातापी जीवन जिउने। अनि हाम्रो जीवन जब हामीले चाहिँ भुल गर्दाखेरि परमेश्वरसँग पश्चातापी हुन्छौँ, जब हामी चाहिँ परमेश्वरले चाहिँ हामीलाई बोलाउनु भएको उहाँको राज्यको वृद्धिको लागि हो, हामी चाहिँ नुन र ज्योति बन्ने काम गर्छौँ। हाम्रो जीवन चाहिँ एकदमै चाहिँ सही प्रकारले हामी जिउँछौँ, सबै किसिमका खराबीहरूबाट हामीले आफूलाई टाढा राख्छौँ भने हाम्रो सम्बन्ध परमेश्वरसँग नजिक भइराख्छ है, नजिक घनिष्ठ भइराख्छ। हामीले चाहिँ परमेश्वरको विरुद्धमा काम गर्न चाहना राख्दैनौँ र गर्दैनौँ, र परमेश्वरको आज्ञालाई हामीले पालना गर्छौँ भने परमेश्वर स्वतः खुसी हुनुहुन्छ आफ्नो छोरा वा छोरीसँग। है, मेरो छोरा कति असल छोरा छ, मेरो छोरी कति असल छोरी छ, परमेश्वर खुसी हुनुहुन्छ। हाम्रो सम्बन्ध बनिराख्छ, हाम्रो सम्बन्ध घनिष्ठ भइराख्छ, हाम्रो सम्बन्ध एकदमै न्यानो सम्बन्ध हुन्छ। अर्को स्लाइडमा हामी जानेछौँ। अर्को स्लाइडमा अघि परमेश्वरसँगको सम्बन्ध थियो हैन, उहाँले दिनुभएको उद्धारलाई धन्यवाद दिने र पापमय जीवन नजिउने, नुन र ज्योति हुने, परमेश्वरको आज्ञालाई पालन गर्ने, पश्चातापी जीवन जिउने हो। हामीले भुल गर्छौँ, गल्ती गर्छौँ, त्यसको साटो परमेश्वरसँग घमण्डी हुने होइन है, तर स्वीकार गर्ने गर्छौँ, परमेश्वरसँग हाम्रो सम्बन्ध बन्छ। त्यस्तै गरेर हाम्रो सम्बन्ध फेरि परमेश्वरसँग मात्र होइन, एकअर्कासँग पनि त्यत्तिकै आवश्यकता छ होइन। एकले अर्कालाई के गर्ने है, सहायता गर्ने। जब हामीले एउटाले अर्कालाई सहायता गर्छौँ, हाम्रो सम्बन्ध अझै नजिक हुन्छ है। खाँचोमा परेकोमा दिन्छौँ, हाम्रो मनमा एकदमै धन्यवादीको कुराहरू चाहिँ भरिएर आउँछ। हामी एउटाले अर्का दिन सक्छौँ है। एउटाले अर्कालाई सराहना पनि गर्ने, राम्रो काम गर्दाखेरि है। धेरैचोटि हामी चाहिँ सुन्छौँ नेपालमा चाहिँ यस्तो कुराहरू भइरहेको छ, अर्काको चाहिँ बढी टिका टिप्पणी गर्ने, अर्काको चाहिँ हामी चाहिँ न्याय गर्ने होइन, एउटाले अर्काको सराहना गर्ने, राम्रो काम गर्दाखेरि धन्यवाद है, राम्रो गर्नुभयो है। मैले आज चाहिँ बहिनीले भन्नुभयो कि मैले चाहिँ धेरै वर्षपछि चाहिँ सञ्चालन गर्ने मौका पाएको छु भनेर, र मैले भन्छु उहाँले जुन सञ्चालन गर्नुभयो एकदमै राम्रो गर्नुभयो, नगरेको जस्तो नजानेको होइन, तर धेरै राम्रो स्तरीय गर्नुभयो। हामीले यसरी एउटाले अर्कालाई चाहिँ के गर्ने, सराहना गर्ने है। तर नभएको कुरा फेरि फुल्काउने होइन नि, फेरि जे कुरा हो त्यो कुरालाई चाहिँ स्पष्ट राम्रोसँग बनाउने है, किसिमले सराहना गर्ने, राम्रो गरेकोलाई राम्रो भन्ने है। अलिकति काम बिग्रेको छ भने यसो गर्दा अलि राम्रो हुन्थ्यो कि यताबाट भन्ने, तैँले के गरिस्, नराम्रो बिगारिस्, काम नलाग्ने मान्छे नभन्ने, के गर्ने होइन। तपाईँले गर्नुभएको कोसिस गर्नुभयो राम्रै कुरा हो, तर त्यसलाई चाहिँ अलि यसरी भन्दाखेरि अझै राम्रो हुन्थ्यो है, यसरी भन्ने। र एक अर्कालाई चाहिँ बलियो बनाउने है। कोही कमजोर हुन्छ, कोही बलियो हुन्छ है। विश्वासमा कोही कमजोर हुन्छ, कोही बलियो हुन्छ, सबै बराबर सरोबर हुँदैन है। कोही चाहिँ लामो समयदेखि विश्वासी भइराखेको हुन्छ, कोही चाहिँ भर्खर विश्वास गर्दै गरेको हुन्छ। त्यस्ताहरूलाई है बाइबलमा भनिन्छ दुधे बालकहरूलाई के गर्ने, बलियो बनाउने, सिकाउने है। हामीले कोही चाहिँ अब चाहिँ अलिकता त्यस्तो डरलाग्दो जोखिममा हिँड्दैछ भने सिकाउने, भन्ने है, यस्तो गऱ्यो भने यो खतरा हुन्छ, गाह्रो हुन्छ, परमेश्वरलाई चाहिँ मन पर्दैन, मण्डलीको लागि पनि राम्रो साक्षी हुँदैन भनेर सिकाउने, बलियो बनाउने हुन्छ। अर्को अनि यो जब सङ्गतिको कुरा आउँछ नि है, हाम्रो सङ्गतिको कुरा आउँछ, त्यसमा चाहिँ सम्बन्धले भर पर्छ के, सम्बन्धले ठुलो भूमिका खेल्छ है।
हाम्रो सम्बन्ध कस्तो छ है? विश्वासीहरूसँगको सम्बन्ध कहिले कहिले सम्बन्ध चिसो पनि हुनसक्छ, हो, चिसो सम्बन्ध नै हुन्छ। कहिले कहिले न्यानो सम्बन्ध पनि हुन्छ, कहिले कहिले फेरि तितो सम्बन्ध पनि हुन्छ है, अनि कहिले कहिले मिठो सम्बन्ध पनि हुन्छ। हाम्रो काम चाहिँ राम्रो राम्रोलाई लिने, नराम्रो नराम्रोलाई छोड्ने, फाल्ने है। सबैको काम है। हामी सबैजनाले मण्डलीमा हामीले त्यो गरौँ है। हाम्रो मण्डली के गर्नुपर्छ? हामीले बलियो हुनुपर्छ, हो कि होइन है? हाम्रो मण्डली चाहिँ एकदमै तन्दुरुस्त हुनुपर्छ। हाम्रो मण्डली एकदमै चाहिँ वृद्धि हुने मण्डली हुनुपर्छ। त्यसको लागि तपाईँले मैले के गर्नु पर्यो? सबैजनाले आज हामीले प्रण गरौँ कि चिसो कुरालाई छोडिदिने है, कुरा बिग्रेको छ भने मिलाउने है, अनि सम्बन्धलाई न्यानो बनाउने है, घनिष्ठ बनाउने, राम्रो बनाउने है। तितो सम्बन्ध, तितोपना चाहिँ पाप हो, त्यसलाई छोड्ने है। कहिले कहिले हामीलाई कसैले चाहिँ चोट पुऱ्याएको कारणले गर्दाखेरि मनमा जहिले पनि त्यो कुरा भइराखेको हुन्छ, आइराखेको हुन्छ, झलझली सम्झिन्छ, वर्षौँ पहिलाको कुराहरू मनमा चाहिँ खेलिराख्छ, त्यो तितोपना हो। त्यसलाई के गर्ने? फालिदिने। परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ है। मैले तपाईँलाई भन्ने गर्छु, तितोपनाले चाहिँ हाम्रो जीवनमा, अर्काको जीवनमा होइन, हाम्रो जीवनमा असर गर्छ। डिप्रेसनमा जान्छ मान्छेहरू तितोपनाको कारणले गर्दाखेरि, चोट पुऱ्याएको कारणले गर्दाखेरि, चोट पाएको कारणले गर्दाखेरि, हाम्रो मनमा त्यो कुरा खेलिराखेको कारणले गर्दाखेरि त्यसले हामीलाई चाहिँ डिप्रेस बनाउँछ, एकदम तल झार्छ। अबदेखि हामी त्यो कुरालाई छोडिदिने, बिर्सिदिने, परमेश्वरको हातमा राखिदिने। मलाई जसले चोट पुऱ्याएको छ म उसलाई क्षमा दिन्छु है, म भुलिदिन्छु, उसलाई माफ गरिदिन्छु। किनकि परमेश्वरले पनि म चाहिँ उहाँलाई चाहिँ कतिचोटि धोका दिएको मान्छे, कतिचोटि उहाँलाई रुवाएको मान्छे, क्रुसमा चढाएको मान्छे, म जस्तो घिनलाग्दो मान्छे, म जस्तो फोहोरी मान्छेलाई पनि परमेश्वरले चाहिँ मैले प्रेम नगरे तापनि उहाँले चाहिँ प्रेम गरेर मेरो लागि चाहिँ आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। म जस्तो घिनलाग्दो मान्छेलाई उहाँले आफ्नो बनाउनु भयो है, आफ्नो अँगालोमा राख्नुभयो। त्यो कुरा सम्झने र चाहिँ तितोपनालाई छोडिदिने है, मिठो कुरा राख्ने। हाम्रो सम्बन्ध मण्डलीमा चाहिँ आजदेखि उसो के होस्? न्यानो होस्, मिठो होस्, सुगन्धित होस् है, सुगन्धित सम्बन्ध है, मिठो न्यानो सम्बन्ध। कसैको पनि आज तपाईँहरूको बिचमा म तपाईँलाई भन्छु, आज यहाँबाट मैले पनि म गर्नुपर्छ कि कसैसँग तपाईँको रिस उठेको छ होइन, चिसोपना छ, तितोपना छ भने हामीले आज सम्बन्ध मिलाऊ। यो सम्बन्ध तपाईँले जब यो पहिलो स्टेप लिनुहुन्छ, परमेश्वरले मण्डलीमा मानिसहरू थपिदिनुहुन्छ, परमेश्वरमा वृद्धि, मण्डलीमा वृद्धि आउँछ। काम परमेश्वरले काम पुरा गर्नुहुन्छ। हाम्रो सम्बन्ध के गर्ने हो? सम्बन्ध मिलाउने हो है। परमेश्वरको काम के हो? मण्डलीमा थप्ने काम हो। तपाईँ र मेरो सम्बन्धलाई हेरेर परमेश्वरले आशिष दिनुहुन्छ। हाम्रो मण्डलीमा आशिष भएको छैन भने हाम्रो सम्बन्धमा काहीँ न काहीँ चाहिँ त्यहाँनिर केही भएको छ, केही समस्या छ, केही त्यहाँ अप्ठ्यारो छ, त्यो मिलाउनु पर्नेछ। आज तपाईँ र मैले चाहिँ हामीहरू सबैजना एउटै परिवारका मानिसहरू, हामी त एउटै उद्देश्यले भेला भएका मानिसहरू, हामीहरू चाहिँ एउटै विश्वासले भेला भएका मानिसहरू, एउटै परमेश्वरको आराधना गर्न आएका मानिसहरू। तपाईँ र मैले हाम्रो सम्बन्धमा के गरौँ? मिलाउँ है। हो, हुन्छ घरमा है, परिवारमा पनि हुन्छ, ठाउँ ठाउँमा हुन्छ सम्बन्ध बिग्रिने कुराहरू। तर हामी विश्वासी भएको कारणले गर्दाखेरि त्यो सम्बन्धलाई हामीले त्यहाँ लामो समयसम्म तितो बनाएर राख्दैनौँ, तर के गर्छौँ? तुरुन्तै मिलाउँछौँ। हुन्छ, अर्को स्लाइडमा जानेछौँ। अर्को स्लाइडमा हाम्रो सम्बन्धलाई हामीले यसरी मिलाउनुपर्छ। सम्बन्ध कहिले कहिले बिग्रिन्छ पनि है, किनभने घरमा श्रीमान श्रीमती यत्तिकै ठाकठुक हुन्छ, बाउ छोराछोरीहरूको पनि सम्बन्ध अलिकति ठाकठुक हुन्छ, कहिले भइहाल्छ, हुन्छ। किनकि हाम्रो शरीर चाहिँ के छ है, दुर्बल छ। त्यति मात्र होइन कि हामी चाहिँ त पापमय स्वभावबाट आएको मानिसहरू एकदमै हिउँका त्यो एकदमै चाहिँ आजको भोलि चाहिँ पुरा एकदमै हिजोको फोहोर आज सफा होइन। त्यो किन समय लाग्छ, हामीलाई बन्नको लागि समय लाग्छ, हाम्रो मन चाहिँ त्यो पाकोपनमा जानको लागि समय लाग्छ। त्यसले गर्दाखेरि हुन्छ सम्बन्ध बिग्रिन्छ कहिले कहिले, तर हामीले के गर्नु पर्यो? हाम्रो सम्बन्ध बनाउनु पर्यो, सङ्गति, अनि त्यसबाट चाहिँ सङ्गति हुन्छ। चिसो सम्बन्ध चिसै मण्डली है। मैले तपाईँलाई अस्ति नै बताएको थिएन है, बलियो परिवार बलियो मण्डली, कमजोर परिवार। आज चाहिँ फेरि त्यस्तै ठ्याक्कै मिलाएर ल्याएको छु मैले है। चिसो सम्बन्ध चिसो मण्डली, भन्नुहोस् मसँग, चिसो सम्बन्ध चिसो मण्डली, न्यानो सम्बन्ध न्यानो मण्डली, तितो सम्बन्ध तितो मण्डली, मिठो सम्बन्ध, मिठो मण्डली। धन्यवाद है। हाम्रो मण्डली अब हामी कस्तो हुनुपर्छ? मिठो, न्यानो, घनिष्ठ हुनुपर्छ है। हामी सबैको चाहना त्यो हुन्छ है, तैपनि कहिले कहिले हामी सक्दैनौँ परमेश्वरसँग सहायता माग्ने है, सम्बन्ध मिलाउने, राम्रो गर्ने, अनि त्यहाँबाट सङ्गति हुन्छ। जब सङ्गति हाम्रो सत्य साँचो सङ्गति हुन्छ नि, हामीले एउटाले अर्कालाई दिनलाई गाह्रो हुँदैन है। कहिले कहिले हामीले सजिलै पैसा माग्दाखेरि हामीले कसैले दिँदैन नि, त्यसको मतलब छ हाम्रो सम्बन्ध अलिकति नजिक छैन है, न्यानो छैन है, काहीँ न काहीँ चाहिँ त्यो केही न केही भए खोट लागेको छ, काहीँ न काहीँ त्यहाँनिर बिग्रिरहेको छ, हाम्रो सम्बन्धमा दाग लागिरहेको छ। त्यसले गर्दाखेरि त्यो सम्झने, याद गर्ने होइन। त्यसपछि के गर्ने? माफ गर्नुहोस्, मैले कुनै तपाईँको विरुद्धमा काम गरेको छु भने अथवा यस्तो गरेँ है भनेर भन्ने। किनकि परमेश्वरले हामीलाई चाहिँ सित्तैमा हामीलाई क्षमा दिनुभयो। हामीले कुनै पनि कामहरू गर्नु परेन, उहाँलाई रिझाउनु परेन, उहाँलाई खुसी पार्नु परेन, खालि एउटै मात्रै काम गर्नु पऱ्यो हामीले कि उहाँ चाहिँ लाई विश्वास गर्ने, ग्रहण गर्ने र पश्चाताप गर्ने। सजिलै उहाँले हामीलाई क्षमा दिनुभयो। हामी विश्वासीहरू पनि अब एउटाले अर्कोलाई क्षमा माग्दाखेरि सजिलै क्षमा दिने हुन्छ, एकदमै सजिलै है, खुसी मनले, खुला दिलले क्षमा दिने, लेनदेन गर्ने अनि बलियो हुने, हाम्रो सम्बन्ध सङ्गति बलियो हुने। सङ्गति, असल सङ्गतिले असल मण्डलीलाई बनाउँछ, खराब सङ्गतिले खराब मण्डली बनाउँछ। परमेश्वरले चाहनुहुन्न हाम्रो मण्डली खराब होस्, हामी कसैको पनि चाहना छैन खराब होस् होइन। त्यसले गर्दाखेरि हाम्रो सम्बन्ध न्यानो बनाउने। अर्को स्लाइडमा हामी जानेछौँ। घरको सम्बन्ध घरमै मिलाउने हो, बाहिर बाहिर गएर चाहिँ ए सबैलाई सुनाउने कुरो होइन। श्रीमान श्रीमतीको झगडा हुँदाखेरि, परिवारको झगडा गर्दाखेरि अरूहरूलाई भन्दै हिँड्ने होइन। घरको सम्बन्ध घरमै मिलाउने, मण्डलीको सम्बन्ध पनि मण्डलीमै मिलाउने है। अर्को मण्डलीमा गएर भन्ने होइन, अर्को माने विश्वास नगर्ने मान्छेलाई चाहिँ यस्तो पास्टर उस्तो उस्तो यस्तो दोष लाउने होइन। के गर्ने? केही कुरा त्यहाँ बिग्रिएको छ भने के गर्ने? आएर भन्ने, परमेश्वरको प्रेममा भन्ने, परमेश्वरको एउटा चाहिँ विश्वासी एउटाले जिउने जीवन शैलीमा है, व्यवहारमा हामीले भन्ने। घरको सम्बन्ध घरमै मिलाउने, बाहिर भन्ने होइन। मण्डलीको सम्बन्ध पनि मण्डलीमै मिलाउने। अनि यसले गर्दाखेरि जब हामी चाहिँ प्रेममा हामीले सङ्गति हाम्रो सम्बन्ध मिलाउँछौँ, हामीले लेनदेन गर्छौँ, प्रेममा हामीले चाहिँ क्षमा लेनदेनका कुराहरू गर्छौँ, साँच्चै नै हामी चाहिँ हाम्रो मण्डलीमा ठुलो काम हुन्छ, मण्डली बलियो हुन्छ। जब मण्डली बलियो हुन्छ परमेश्वरले मान्छेहरू थपिदिनुहुन्छ। जब मण्डली कमजोर हुन्छ कसरी परमेश्वरले थप्ने मान्छे? किनकि मण्डली एउटा आफैले आफ्नो मण्डलीलाई थाम्न सकिरहेको छैन, धान्न सकिरहेको छैन है, मिलाउन सकिरहेको छैन, बनाउन सकिरहेको छैन। नयाँ मान्छे ल्याएर त झन् गन्डागोल हुन्छ। त्यसले गर्दाखेरि परमेश्वरले हाम्रो मण्डलीमा मान्छे ल्याउनु हो भने के गर्नु पर्यो? हाम्रो सम्बन्ध मिलाउने है, घरको सम्बन्ध घरमै मिलाउने, मण्डलीको सम्बन्ध मण्डलीमा मिलाउने, परमेश्वरसँगको सम्बन्ध तुरुन्तै मिलाउने। फेरि भन्नुहोस् त ल, घरको सम्बन्ध घरमै मिलाउने है, मण्डलीको सम्बन्ध मण्डलीमै मिलाउने र परमेश्वरसँगको सम्बन्ध तुरुन्तै मिलाउने। याद गर्नुहोस् है, अर्को प्रश्न मैले अर्को हप्ता मैले आउँदाखेरि चाहिँ प्रश्न सोधेँ भने फेरि फेल नहुनु नि फेरि। हस्, जवानहरू चाहिँ बुढापा, हाम्रो अब अलिकति बुढापाकाहरू हुनुहुन्छ, बिर्सिनुहुन्छ, उहाँहरूलाई सिकाउनुहोस्, घरमा गएर सम्झाउनुहोस्। बुढाबुढीहरू अलिकति उमेरमा पाएको हुनुहुन्छ, अलिकति चाहिँ घरमा गएर बिर्सिनु भयो भने छोराछोरीलाई भन्नुहोस्, ए मलाई सिका, आज पास्टरले के भन्नुभएको थियो भनेर सोध्ने। अनि मानेन भने मलाई आएर भन्नुहोस् फेरि त्यसपछि हाँसो गरेकै फेरि। जे होस्, घरको सम्बन्ध घरमै मिलाउने, मण्डलीको सम्बन्ध मण्डलीमा मिलाउने र परमेश्वरसँगको सम्बन्ध परमेश्वरसँग तुरुन्तै मिलाउने है। यसले के हुन्छ, हाम्रो सम्बन्धलाई धेरै लामोसम्म दरारमा राख्दैन, चिसोपनामा राख्दैन, न्यानो बनाइहाल्छ। अर्को स्लाइड हामी जानेछौँ। मण्डलीको वृद्धि सङ्गतिमा, तपाईँ र मेरो सङ्गतिमा निर्भर गर्दछ, भनेको यसमा भर पर्दछ। तपाईँ र मेरो सम्बन्ध राम्रो भयो भने मण्डलीमा स्वतः वृद्धि हुन्छ, तर तपाईँ र मेरो सम्बन्ध राम्रो भएन भने, सङ्गति राम्रो भएन भने मण्डलीमा वृद्धि आउँदैन है। न्यानो सम्बन्धीले मण्डली बलियो हुन्छ है। बाइबलमा लेखेको छ तिमीहरू चाहिँ त्यो प्रेममा जरा गाडिएका जस्ताहरू हुनुपर्छ भनेर। हाम्रो प्रेम यस्तो जरा गाडिएको होस् कि त्यो कसैले पनि उखाल्नै नसकोस्, हैन। मण्डलीको वृद्धि चाहिँ सङ्गतिमा निर्भर हुन्छ। न्यानो सम्बन्धले मण्डली बलियो हुन्छ है। न्यानो सम्बन्धले के हुने रहेछ? मण्डली बलियो हुने रहेछ है। सङ्गतिले आत्मिक वृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँ र मेरो जीवनमा पनि आत्मिक जीवन चाहिँ एकदमै बलियो हुनु, बढ्दै जानु, पाकोपनमा हामी अझै ठुलो फलाउँदै फुलाउँदै जाने हो भने त्यसको लागि हामी के गर्नु पर्यो? आत्मिक सङ्गतिको लागि हामी तिर्सना गर्नु पर्यो है, तिर्सना। अर्को स्लाइडमा हामी जानेछौँ छिटो छिटो। हामीले अहिले पढ्यौँ होइन, परमेश्वरले चाहिँ 41 पदमा चाहिँ 3000 जना थपिदिनु भयो एउटा एक दिनमा। अनि तलपट्टि चाहिँ 47 पदमा पनि त्यहाँ लेखेको छ परमेश्वरले थुप्रै मानिसहरूलाई थपिदिनु भयो है। सुरुको मण्डली स्वास्थ्य र जागृति मण्डली, जागृत मण्डली हुनुको प्रमुख एउटा कारण चाहिँ के हो? सङ्गति। मैले तपाईँलाई 5वटा कुरा भनेको थिएँ। मण्डली वृद्धि, मण्डली बलियो, मण्डली चाहिँ फैलाउने, फस्टाउने हो भने 5वटा कुरा हुनुपर्छ। त्यसमध्ये मण्डली वृद्धिको एउटा कारण चाहिँ के हो? सङ्गति। सङ्गति। सुरुको मण्डली चाहिँ द्रुत गतिमा भनेको चाहिँ छिटो छिटो दिनमा 3000 5000 थपिदिने कामहरू, एकदमै त्यो आत्मिक जागृतिको समय। त्यसको लागि के हो? सङ्गतिको कारणले गर्दाखेरि, विश्वासीहरूको बिचमा भएको सम्बन्धको कारणले गर्दाखेरि, एकले अर्कालाई चाहिँ सराहना गरेको कारणले गर्दाखेरि, एकले अर्काको खाँचोलाई चाहिँ हेरेको कारणले गर्दाखेरि, सहायतामा आवश्यक परेकोलाई चाहिँ सहायता गरेको कारणले गर्दाखेरि सुरुको मण्डलीमा चाहिँ दिनानुदिन बढेको कारण त्यही हो, सम्बन्धको कारणले गर्दाखेरि, सङ्गतिको कारणले गर्दाखेरि। अर्को त्यसले गर्दाखेरि तपाईँहरूलाई म अनुरोध गर्छु, हामी अगुवाहरूले अनुरोध गर्छौँ कि सेवा सङ्गतिमा जानलाई नछुटाउनुहोस्, होइन? सेवा सङ्गतिमा जानलाई नछुटाउनुहोस्। हिब्रू 10:24 र 25 पद एकजनाले पढिदिनुहोस् सरको करले। हिब्रू 10:24 र 25। अब म सिद्ध्याउँछु छिटै।
हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर परमप्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ।
धन्यवाद भाइलाई। लेखेको छ कि हामी सेवा सङ्गतिमा जान नछोडौँ है। मण्डलीको घरेलु सङ्गतिहरू, बाइबल अध्ययनहरू, आमा दिदीबहिनीको प्रार्थनाको सङ्गतिहरू है, यस्ता सङ्गतिहरू, मण्डलीको चाहिँ आइतबारको सङ्गतिहरूमा जानलाई नछोडौँ है। हाम्रो पहिलो यदि तपाईँ र म बलियो हुनु भने, तपाईँ र मेरो मण्डली बलियो हुनु भने हामीहरूको पहिलो प्राथमिक चाहिँ सङ्गति हुनुपर्छ है। हो, तपाईँहरू थाकेर आउनुभएको छ, कतिजना कामबाट गाह्रो हुन्छ, तर तपाईँ प्रभुको निम्ति तपाईँले त्यहाँ चाहिँ त्यो समय दिनुहुन्छ, परमेश्वरले त्यत्तिकै खेर जान दिनुहुन्न, तपाईँलाई आशिष दिनुहुन्छ है। तपाईँले चाहिँ निन्द्रालाई तपाईँले चाहिँ स्याक्रिफाइस गर्नुहुन्छ, बलिदान गर्नुहुन्छ है। निन्द्रा त लाग्छ, तैपनि म प्रभुसँग जान्छु है। आँखा मिच्दै आँखा पोलिराखेको छ, सुत्न पाएको छैन, टाउको गरुङ्गो भएको छ, कामबाट आएर भर्खर सुतेको चाहिँ 1 घन्टा 2 घन्टा नै भएको छैन, तपाईँले चाहिँ तैपनि त्यो कुरालाई चाहिँ बिर्सेर मण्डलीको सेवा सङ्गतिमा जानुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ, तपाईँको परिवारमा परमेश्वरले आशिष दिनुहुन्छ है। हामी चाहन्छौँ हामी सबैजनाको परिवारमा आशिष आएको होस्, सबैजनाको जीवनमा आशिष आएको होस्। त्यसको लागि के गर्नु पर्यो? हामीले पहिलो प्राथमिकता सङ्गति है, अरूतिर नजाने तर सङ्गतिमा जाने। बलियो सङ्गतिले मण्डलीलाई बलियो बनाउँछ, वृद्धि ल्याउँछ। कमजोर सङ्गतिले मण्डलीलाई कमजोर नै बनाउँछ है। हामी मण्डलीलाई कमजोर बनाउनेहरू होइन, तर बलियो बनाउनेहरू हामी हुन सकौँ। यो लास्ट स्लाइड हो। हजुर, यो लास्ट हो, अब योभन्दा त छैन, बिर्सेँ मैले पनि। ए अँ, यो होला, यो लास्ट होला है। आज तपाईँहरू मैले बाँडेको कुरा यही हो है, सङ्गतिको सम्बन्धमा धेरै कुरा मैले बाँडेँ, धेरै कुराहरू मैले बोलेँ।
अनि यसबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ फेरि सारांशमा कन्क्लुजनमा ल्याउँदाखेरि चाहिँ समराइज गर्दाखेरि होइन, एउटै मन, एउटै मन, ख्रीष्ट हाम्रो केन्द्रबिन्दु भनेको चाहिँ हाम्रो पहिलो, हाम्रो चाहिँ हामीले हेर्ने कुरा चाहिँ ख्रीष्ट। मण्डली हाम्रो पहिलो प्राथमिकता। मेरोको सट्टामा चाहिँ अब हाम्रो, मेरो प्रभु होइन हाम्रो प्रभु है, मेरो मण्डली होइन हाम्रो मण्डली हो, मेरो पनि भन्नुपर्छ हामीले है, पति पनि पर्छ। तर जब हामी सबै भेला हुन्छौँ त्यहाँ चाहिँ के हुन्छ, हाम्रो है। बाटोमा एक्लै तपाईँ गाडी चलाउँदै हुनुहुन्छ, मेरो प्रभु भन्नुहोस्, केही हुन्न। मण्डलीमा आउँछौँ, हाम्रो प्रभु भनौँ हामी है, म होइन है, तपाईँ मात्रै होइन, तर के हामी है। प्रभु तपाईँलाई धन्यवाद भन्छौँ, तपाईँ हाम्रो मालिक हुनुहुन्छ, हाम्रो उद्धारकर्ता हुनुहुन्छ है। कतिचोटि समय यस्तो पनि छ हामीले व्यक्तिगत रूपमा परमेश्वरलाई भन्नुपर्छ, तपाईँ मेरो प्रभु हुनुहुन्छ, म तपाईँलाई धन्यवाद भन्छु। घरमा प्रार्थना गर्दाखेरि, घरमा एक्लै चाहिँ डिभोसन गर्दै गर्दाखेरि, गाडी चलाउँदै गर्दाखेरि, काम गर्दै गर्दाखेरि तपाईँले भन्नुहोस्, मेरो प्रभु तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। जब हामी मण्डलीमा सँगसँगै मिलेर आउँछौँ, एउटै मनको हुन्छौँ, ख्रीष्ट हाम्रो केन्द्रबिन्दु हुनुहुन्छ, हामीले भनौँ हाम्रो प्रभु, हाम्रो ख्रीष्ट, हाम्रो राजा, हाम्रो मालिक, हाम्रो मण्डली हुन्छ। हुन्छ, सङ्गतिको बारेमा चाहिँ यतिमै राख्छु। धेरै कुराहरू छ बताउनु पर्ने कुराहरू, तर पनि हामी फेरि धेरै कुरा फेरि गजाङ मुजाङ हुन्छ अनि बिर्सिन्छ पहिले कुरा। तपाईँलाई म यति मात्रै राख्छु। अघि तपाईँलाई मैले भने होइन, चिसो सम्बन्ध चिसो मण्डली, न्यानो सम्बन्ध न्यानो मण्डली, तितो सम्बन्ध तितो मण्डली, मिठो सम्बन्ध। यो कुरालाई चारवटा कुरालाई याद गर्नुहोस्। अनि हामीले चाहिँ मिठो र न्यानोलाई मात्रै छान्ने, अरू कुरालाई छाडिदिने। आज तपाईँहरूलाई म चर्चपछि अनुरोध गर्छु, कतिजनाको तपाईँको सम्बन्ध न्यानो छैन भने पनि मिलाउनुहोस्, किनकि हामी प्रेममा, हामी ख्रीष्टका एउटै मनका मानिसहरू हौँ, एउटै परिवारको, ठुलो परिवारका मानिसहरू हौँ। परिवारमा सम्बन्ध बिग्रन्छ, तर हामीले त्यसलाई मिलाउन सक्छौँ। जति सके छिटो मिलायो उति राम्रो, जति ढिलो गर्यो उति झन् खराब हुँदै जान्छ, धमिरा लाग्दै जान्छ। त्यसले गर्दाखेरि हामी छिटै नै गर्न सक्छौँ। हुन्छ, म बाँकी समय यहीँसम्म राखेर भाइलाई चाहिँ बाँकी समय दिन चाहन्छु, कमल भाइलाई। हुन्छ, धन्यवाद। जय मसीह।